रामेछापको ऐतिहासिक धार्मिक तीर्थस्थल खाँडादेवी मन्दिरमा दर्शन गर्न आउनेहरूको लर्को बढेको छ। हिउँद लागेसँगै खाँडादेवीमा दर्शन, यज्ञ, पूजा, बलि तथा पञ्चबलि लिएर आउनेको भिड बढेको छ। मन्दिरमा बिहान सबेरैदेखि दिउँसो अबेरसम्म दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। पछिल्लो समय मन्दिरमा काठमाडौँ उपत्यकाबाट आउने दर्शनार्थीहरूको संख्या निकै बढेको छ। उपत्यकाका काठमाडौँ, ललितपुर, भक्तपुरका साथै काभ्रेबाट पनि ठूलो संख्यामा दर्शनार्थीहरू मन्दिरमा आउने गरेका खाँडादेवी विकास कोषका अध्यक्ष शेरबहादुर तामाङले बताउनुभयो। यसबाहेक पूर्वी नेपाल तथा तराई र बागमती प्रदेशका विभिन्न जिल्लाका दर्शनार्थी पनि मन्दिरमा दर्शनको लागि आउने गरेका छन्। कुनै कार्य सिद्ध होस् भनेर खाँडादेवीलाई भाकल गर्नेहरू कार्यसिद्धि भएपछि खाँडादेवीमा पञ्चबलीको रूपमा राँगा, बोका, कुखुरा, हाँस, परेवा लगायतका बलि तथा पूजा लिएर आउने गर्दछन्। हिउँद लागेपछि सवारी साधन सञ्चालनमा सहजता हुँदा मन्दिरमा आउने भक्तजनहरूको संख्या निकै बढेको छ। अन्य दिनको तुलनामा मंगलबार र शनिबार मन्दिरमा दर्शन गर्न होम होमादि तथा बलि पूजा लिएर आउनेको संख्या निकै बढी हुन्छ। यो मन्दिरमा 12 महिना बलि पूजा चढ्ने गर्दछ। खाँडादेवीलाई ऐतिहासिक धार्मिक शक्तिपीठ मानिन्छ। यो मन्दिरलाई किराँतकालीन मन्दिर मानिन्छ। मन्दिरमा विक्रम सम्वत 1573मा चढाएको घण्ट तथा त्यसअघि चढाएका चाँदीका जन्तर लगायतका गहना सुरक्षित छन्। यसले पनि यसको पुरातात्विक महत्त्वलाई झल्काउँछ।